हामी धेरै नै खुसी छौँ। हाम्रो आम जनता पार्टीले विभिन्न विभागबाट काम गरिरहेको अवस्थामा यो एकदमै बलियो यो सम्पर्क मञ्च हुन गइरहेको छ। यो सम्पर्क मञ्चले धेरै काम गरिरहेको हामीले देखिरहेका छौँ। यस अगाडि पनि अब आउने दिनहरूमा पनि यो सम्पर्क मञ्चले विभिन्न जिल्ला जिल्लामा सम्पर्क गरेर हाम्रो सङ्गठनलाई अझै मजबुत र विस्तार गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ र म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यो सम्पर्क मञ्च धेरै फलोस् फुलोस्, जनताको लागि काम गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र हामी अहिले चैत 24 को नजिक नजिक आइपुगिसकेका छौँ। हाम्रो एउटै लक्ष्य छ, चैत 24 गते हामी काठमाडौँको भृकुटी मण्डपमा जाने र हामीले यो अहिलेको दलाल दल तन्त्रको विरोधमा र्यालीहरू गर्ने र सरकारलाई खबरदारी गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। यस कारणले हामी अब जहाँबाट सकिन्छ त्यहीँबाट जसरी हुन्छ हामीले हाम्रो शक्ति प्रयोग गर्ने बेला आइसकेको छ। त्यसकारण हामी सबैलाई म के अपिल गर्न चाहन्छु भने चैत 24 गतेको लागि हामी आजैबाट आफ्नो नाता, छरछिमेकी, साथीभाइ सबैजनालाई हामीले गर्न लागेको कामको विषयमा बुझाउनु एकदमै आवश्यक छ। हामी आम जनता पार्टी भनेको यो आम जनताको पार्टी हो, हामी सबैले बुझिरहेकै कुरा हो। तर हामीले बुझेर मात्र पुगेन, हामीले धेरै नेपालीहरूलाई, हामी जस्तै जनताहरूलाई बुझाउन अत्यन्तै आवश्यक परिरहेको अवस्था छ। अहिलेको देशको व्यवस्थाले गर्दा हाम्रो नेपालीहरूको अवस्था एकदमै बिग्रिरहेको छ। न त देशमा कुनै पनि अहिले हामीले निहालेर हेऱ्यौँ भने केही पनि राम्रो छैन, केही गतिविधिहरू राम्रो भइरहेका छैनन्। जताततै भ्रष्टाचार मात्रै बढिरहेको छ, लुटतन्त्र मात्रै बढिरहेको छ। नेपाली जनताले सुखले सास फेर्न पाइरहेको अवस्था छैन। नेपालमा एउटा काम गरेर खाउँ न त, एउटा केही व्यापार व्यवसाय गरौँ भने पनि करै करले गर्दा हामीले व्यापार व्यवसायहरू सञ्चालन गर्न सकिरहेको अवस्था छैन। कतै जागिर खान जाउँ, हामी केही काम गरौँ भने पनि लोकसेवा आयोगमा जान सक्ने हामी जस्तो आम जनताका छोराछोरी लोकसेवासम्म भिड्न पुग्न सकिरहेको अवस्था छैन। हामी नेपाली जनताहरू जताततै निरीह भएर, लाचार भएर, थिचिएर यो अहिलेको व्यवस्थामा पिल्सिएर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दा अब हामी उठ्ने बेला आइसकेको छ, जुट्ने बेला आइसकेको छ। म सबैलाई के अनुरोध गर्छु भने हामी सबै एकजुट भएर सबै मिलेर यो देशमा जनताको शासन लिएर आउनको निमित्त आजैबाट हामीले अगाडि बढेर प्रयास गर्नुपर्ने देखिन्छ कि हामी अहिलेको अवस्थाले गर्दा हामी नेपाली जनताहरू सबै विदेशमा पलायन हुन परिरहेको छ। यहाँ केही शिक्षा प्रणालीहरू पनि राम्रो छैन। अहिलेका साना केटाकेटीहरूको मुखमा नै झुन्डिसकेको छ। नेपालमा किन बस्ने, हामी नेपालमा किन बस्ने, विदेश जाने भन्ने सबैलाई भइसकेको छ। किनकि हाम्रो देश नेपालमा अहिले केही पनि काम छैन, हामीले देखिरहेका छौँ। न त व्यापार व्यवसाय गर्न सक्छौँ, न त केही काम गर्न सक्छौँ। सबै लथालिङ्ग पारेको कसले हो त भन्दा हाम्रो यो अहिलेको सरकारले गर्दा हो। अहिलेको सरकार के भइरहेछ भने उनीहरूको आसेपासे, उनीहरूको भरौटे, उनीहरूको झोला बोकेर अगाडि बढ्ने ती आसेपासेहरूलाई मात्रै अहिलेको सरकारले काम दिइरहेको छ। जुनसुकै काम होस् त्यो नेताहरूको मान्छेले मात्रै गर्न पाइरहेको छ। हामी जस्तो आम जनताले केही काम गर्न पाएका छैनौँ। त्यस कारणले गर्दा हामी अब आम जनताको शासन स्थापित गराउनको निमित्त हाम्रो पार्टीले, यो आम जनता पार्टीले धेरै प्रयास गरिरहेको छ। महिलाहरूलाई पनि हक अधिकारको निमित्त लड्नको लागि हाम्रो यो पार्टीले धेरै प्रयास गरिरहेको छ। त्यस कारणले म भन्दछु कि हामी सम्पूर्ण नेपालीहरूले हामी नेपाली जनताको शासन स्थापित गर्नको निमित्त हाम्रो एउटै पार्टी आम जनता पार्टी अगाडि बढिरहेको छ। यसको साथसाथै हाम्रो यो अभियानलाई साथ दिँदै हामी चैत 24 गतेलाई भव्य र सभ्य रूपमा यो जन तेस्रो आन्दोलन गर्नुपर्नेछ।
त्यस कारणले म के आह्वान गर्छु सबैजनालाई भने हामीले चैत 24 गते जसरी पनि हामीले नेपाली पीडित भएका जनताहरूलाई न्यायको निमित्त हामी लडिरहेका छौँ भन्ने चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा राख्दै म हाम्रो नेताज्यूहरूले सबै कुरा राख्नुहुन्छ भन्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, सबैलाई नमस्कार।